कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या, नेपाल जस्तो देशमा। नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या हिन्दू संस्कार अनुसार चाहिँ। कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदा हुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भनेर उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने, आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस्, होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो, के समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ, होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला।
किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला। त्यही भएर यो कुरालाई बढाउनु भन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है, इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन।